चाहिँ अब लु लास्टमा अब सबैजनाले लगाइसक्नु भएछ भनेर लास्टमा गएर हामी भुइँमा पालो ओछ्याएर चाहिँ बसेको छौँ।
होइन ठिकै छ, तपाईँहरूले त्यहाँनिर पाउनु भएको छ जग्गा होइन, के प्रब्लम छैन। दोकान त सबैले पनि लगाइरहेको थियो, पर कुनामा पनि लगाइरहेको थियो, तपाईँहरूले त फ्रन्टमा पाउनु भएको रहेछ। पायो भने पनि होइन, तपाईँहरूलाई नदिएकै होइन भने पनि तपाईँहरूले त्यहाँनिर चोइस गरेर चाहिँ लिनुभएको छ नि त।
हजुर होइन सर, हामीले चाहिँ हजुर हजुर होइन,
एक दुई दिनवटा होइन,
त्यो
ठिकै छ, मजबुरीमै भए पनि सुन्नु नि त, तपाईँहरू मजबुरीमै भए पनि तपाईँहरू त्यहाँ बस्नुभएको होइन, तपाईँहरू मजबुरीमा पनि त्यहाँ बस्नुभयो, ठिक छ, राम्रो।
त्यो होइन, त्यो अब बितेर, हजुर बितेर गयो होइन, त्यो बस्यौँ हामी बेलुका उयो पनि भयो। हजुर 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 सर, अब अहिले हामीले चाहिँ मागेको थियौँ हामीलाई अगाडि दिनुहोस् भनेर है, फ्रन्टमा हामीलाई 15-15 जनालाई चाहिँ दिनुहोस्, सनफ्लावरले पनि 15वटा दिनुहोस्, छोडिदिनुहोस्, महाकालले पनि 15वटा छोडिदिनुहोस् भनेको थियो है। किनभने अब हामीले त अहिलेसम्म हामी त दुःख सुख गरेर नै खाँदैछौँ, तपाईँहरूले हामीलाई नेहरू रोड दिनुभएको होइन, होइन अहिलेसम्म कसैले पनि दिएको होइन। हामी लुक्दै छुप्दै भए पनि लाउँदै थियौँ, उहाँहरूले नै हामीलाई निहुँ खोज्न आएको। ठिकै छ, तपाईँलाई पनि पुरा प्रेसर भइरहेको छ नेहरू रोडको लागि चाहिँ होइन। अब तपाईँलाई प्रेसर त अब डल्लै दार्जिलिङकै डल्लै नै छ है, हामीले गर्दा पनि तपाईँलाई अब एकदमै साह्रो परिरहेको छ है।
होइन, तपाईँहरूले गर्दा प्रेसर भन्दाखेरि नि मलाई के छ भने नि, अब त्यो मिडिया भनेर भनेको होइन, मलाई मिडियासँग मलाई केही नै छैन, तर मलाई तपाईँहरूलाई पनि हामीले त्यहाँबाट हटाएपछि तपाईँहरूलाई पनि स्थापित गर्ने हाम्रो कर्तव्य हो।
त्यसले गर्दाखेरि चाहिँ हजुर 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 हजुर
अन्त तपाईँहरूलाई स्थापित गर्ने कर्तव्य भन्नाले गर्दा नै हामीले तपाईँहरूलाई यहाँ राख्दाखेरि तपाईँहरू सेटिस्फाई नहुँदाखेरि लगेर तपाईँहरूलाई क्यापिटल हलमा दिएको हेर्नुहोस् है।
क्यापिटल हजुर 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 हजुर
क्यापिटल हल सबै खोलेरै दिएको हामीले, तपाईँहरू चलाउनुहोस्, बिहानदेखि नै बस्नुहोस् भनेर पनि मैले भनेको तपाईँहरूलाई।
हजुर हजुर
अब त्यसमा पनि कतिजना तपाईँहरू सबै होइन, तपाईँहरूमा दुई तिनजना मेम्बरहरू चाहिँ डिसेटिस्फाई भएर फेरि तपाईँहरू माथि लगाउनु गएको। म सबैलाई ब्लेम लाउँदिनँ, I'm so sorry, तपाईँहरूलाई म सबैलाई ब्लेम लाउनु सक्दिनँ। तपाईँहरूमा कतिजना एक दुईजना हुनुहुन्छ, उहाँ अलिकति एडमेन्ट हुनुहुन्छ, उहाँहरू चाहिँ गएर लगाएको रहेछ, तर रेस्ट तपाईँहरूलाई म ब्लेम लाउँदिनँ, तपाईँहरूको गल्ती छैन। तर त्यहाँनिर के भयो भन्दाखेरि तपाईँहरूले लगाए पश्चात त्यहाँबाट उपरान्त चाहिँ अरूले एडभान्टेज लिँदै आउँदै, जो चाहिँ तपाईँहरूको कमिटीमा पनि छैन, सोसाइटीमा पनि छैन, र उनीहरू यहाँको कुनै आधार कार्ड र भोटर कार्ड होल्डर पनि होइन, उहाँहरू पनि आएर चाहिँ त्यहाँबाट तपाईँहरूले एडभान्टेज लिएर नेहरू रोडमा फेरि लट्ठाहरूले पनि दोकान लाउनु थाल्यो।
हजुर
त्यो भएपछि चाहिँ तपाईँहरूको जहाँनिर तपाईँहरूलाई सेटल गरेर राखेको थियो त्यहाँको मान्छेहरूलाई पनि त डिसेटिस्फ्याक्सन हुन्छ नि त। अन्त उनीहरू गएर त्यहाँनिर तपाईँहरूसँग अब हामीसँग मलाई पनि आएर बात गरेको थियो, र मैले पनि उनीहरूलाई तपाईँहरूको इच्छा हो, अब के गर्नु मैले होइन, राति लुकिसकेपछि खाँदैछ म त राति 10 बजीसम्म त ड्युटी गर्नु सक्दिनँ, अब कसले राख्छ के राख्छ मलाई त थाहा हुँदैन। अन्त त्यसले गर्दाखेरि यो सिन भयो, ठिक छ, नो प्रब्लम भयो होइन। तर अब सल्युसनमा आउनु पऱ्यो। अब तपाईँहरूले फेरि अघि हिजो हामी बात गरेकै हो, तपाईँहरू फेरि त्यहाँ नेहरू रोड बस्यो भने प्रब्लम कहाँ आउँछ भन्दा तपाईँहरूको नाममा अरूले एडभान्टेज दिएर फेरि सेम केस हुन्छ, फेरि तपाईँको त्यो हामीले साँप सिँढी खेलेको जस्तै हो। अहिले 99 पुग्यो, फेरि सिँढीमा झऱ्यो, तल जिरो हो, कुरा त्यहाँ आउँछ। अब सल्युसन के लाग्यो भने मलाई तपाईँहरूलाई चाहिएको एउटा पर्फेक्ट जग्गा जहाँनिर चाहिँ यहाँ पनि तपाईँहरूको बिजनेस होस् होइन, जहाँनिर तपाईँहरूलाई एउटा यस्तो बारसार लगाएर के गरेर जग्गा बनाइदिनु पऱ्यो, टेम्पोरेरी स्ट्रक्चर जहाँनिर चाहिँ तपाईँहरूले बिजनेस गर्नु सकोस्।
हामीलाई त बार पनि पर्दैन सर, हामीलाई त यस्तोहरू पनि हामीलाई बारहरू पनि पर्दैन है। अब हामीले हेऱ्यौँ सायद उहाँहरूले नदिनुको लागि नै सायद नआउनु भएको होला है, त्यसले गर्दाखेरि चाहिँ अब हजुर
होइन, मैले तपाईँहरूलाई अब
होइन, सरको बात गर्दा होइन, अब यो फ्रन्टबाट चाहिँ अब हामीले अब फ्रन्टबाट चाहिँ नदिने नै छ, किनभने अब हाम्रो मेम्बरहरू सबले फ्रन्टमा तपाईँलाई थाहै छ, सबैले अगाडि नै माग्छ नि, अगाडि राम्रो चल्छ भनेर होइन। अगाडि माग्दाखेरि अब सबैलाई अगाडि चाहियो, तर अन्डरस्ट्यान्डिङ भन्ने कुरा त हुनु पऱ्यो नि त। तपाईँहरू के भएर चाहिँ यहाँ सुन्नुहोस् न, तपाईँहरू के भनेर
अन्डरस्ट्यान्डिङ चाहिँ पहिल्यै हुन्छ। अन्डरस्ट्यान्डिङ म नबोलौँ भनेको कि, तर यो अन्डरस्ट्यान्डिङ चाहिँ एकछिन एकजना बोल्नु दिनुहोस् है।
बोल्नु दिउँ न, बोल्नु दिउँ, बोल्नु दिउँ न, यता बोल्दैछ, बोल्नु दिउँ, बोल्नुहुन्छ त बोल्नु दिनु न।
अन्डरस्ट्यान्डिङ होइन, अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यस्तो हुन्छ कि अन्डरस्ट्यान्डिङ चाहिँ पहिला नै, हजुर
होइन, तपाईँ
सरसँग बात मार्नु, बात मार्नु।
पहिला नै हुन्थ्यो। किनभने पहिला हामीले त्यहाँनिर दिँदाखेरि तपाईँहरूले नै हो बाँस घरर घिसाएर हामीलाई कसले के गर्छ, म गर्छु नि, हामी यहाँ कसले के गर्दो रहेछ भनेर जाने त म नबोलौँ भनेर भनेको थिएँ कि, तर त्यति बेला तपाईँहरूै हो, बुझ्नुभयो, तपाईँहरूै हो त्यस्तो गर्ने। हामीलाई बस उहाँनिर पछाडि बस सर त्यस्तो भन्नुभएको, बुझ्नुभयो। त्यो भएर हामी यहाँनिर चुप्पा लागेर बस्यौँ, हो चुप्पा लागेर बस्यौँ। त्यहाँदेखि हामी सुरु सुरु निक्लेर गयौँ सर,
अहिले यो
होइन,
त्यति हो हाम्रो कुरा चाहिँ।
त्यसले गर्दा हुँदैछ,
पुरानो कुरामा नजाउँ कि दिदी,
त्यही पुरानो कुरा
अहिलेको सल्युसन गर्नु नि त।
पुरानो कुरामा नजाउँ, पुरानो कुरामा नजानुहोस्, अब सल्युसनमा आउँदैछ, सल्युसनमा जाउँ न।
निकाल्नु हुँदैछ नि त, पुरानो कुरा निकाल्नु हुँदैछ नि त, हामीले चाहिँ निकालेको छुइनँ।
होइन,
पुरानो कुरामा नदिउँ, कसले के भन्यो, कसैले
हिजो है
समाधान समाधान समाधान
के भन्यो,
हजुर, समाधानमा आउनु पर्यो नि त, पुरानो कुरामा त आउनु भएन।
सल्युसन।
समाधान, हामी समाधान गर्नुको लागि हामी पनि यहाँसम्म आएको हो है। उहाँको बातलाई हामी शिरमा राखेर चाहिँ हामी यहाँ आएको हामी होइन।
जवाब दिनु पर्यो नि त पुरानो कुरा।
हामी आएको कारण चाहिँ के हो भनेदेखिलाई चाहिँ तपाईँहरू माकल सनफ्लावर है, तपाईँहरू दुईजनाले चाहिँ हामी 30 जनालाई चाहिँ यति साह्रो प्रेसरमा भयो हामी है।
भयो नि त हाम्रो मात्रै जिम्मेवारी छैन नि त, उहाँलाई त दार्जिलिङको डल्लैको जिम्मेवारी छ नि त।
हामी ऊ तल पुग्यो, त्यो जग्गामा माग्यौँ हामीले, तपाईँहरूले मास घिसारेर लगेर जानुभयो।
हामीलाई मागेको छैन, अगाडि हामीलाई कस्तो गर्नुभयो त्यति बेला?
त्यहाँनिर कसले के गर्दो रहेछ हेर्छु नि हामी योहरूलाई, यो हामी पहिला बसेको भनेर तपाईँहरूले अधिकार जमाउनु भयो, यो अधिकार जमाउनु भयो है तपाईँहरूले।
जमाउनु भयो नि त,
ठिक छ, हामी त्यहाँबाट हामीलाई रिस उठ्यो हामीलाई, ठिक छ हामी चाहिँदैन तपाईँहरू यो भानु गरेर खानुहोस्, हाम्रो पछाडि तपाईँहरू नआउनुहोस्, हामी जान्छौँ नेहरू रोडमा भनेर हामी रिसले गयौँ। तर हामी निक्लेर गएर चाहिँ
निक्लेर गएको
नेहरू रोडमा लगाएन, गएन हामी नेहरू रोडमा लगाएन।
नेहरू रोडमा गएन नि हामी, हामीले सरलाई गयौँ, हामीले सरसँग बात गऱ्यौँ, सरसँग पनि सल्युसन हाम्रो निक्लेन। ननिक्लिँदा चाहिँ हामी चिफकोमा गयौँ। चिफले के भन्नुभयो, ठिकै छ नि त तिमीहरूको सल्युसनलाई चाहिँ म सल्भ गर्छु भनेर हामीलाई क्यापिटल, हामीले सर हामीलाई क्यापिटल दिनुहोस् भनेर हामीले चिफलाई माग्यौँ। हामीलाई चिफले दिनुभयो, हामीलाई कहीँ पनि उहाँले पनि गर्नुभएको छैन, चिफले पनि गर्नुभएको छैन। तर हामी एकअर्कामा चाहिँ के हुँदैछ भनेदेखिलाई चाहिँ खुट्टा तानातान होइन, त्यो भयो होइन।
होइन त्यति बेला
तपाईँहरूले नेहरू रोडमा लगाइदिनु भयो भने यहाँ सुत्छ नि त दोकान, हामी सुत्छ नि त, त्यो भएर चाहिँ तपाईँहरूलाई त्यो भनेको हामी 10 महिना
उहाँले एउटा एकैछिन भाइ ल, यो म क्लियर गरिदिन्छु तपाईँहरूलाई पनि, तपाईँहरू पनि क्लियर हुनुहोस्, तपाईँहरू पनि क्लियर हुनुहोस्, हामी पनि क्लियर हुनुहोस् होइन।
अब सुन्नु न, अब
ठिकै छ, तपाईँहरूले हामी हेर्नु है, हामीले त्यहाँदेखिको लास्टमा के नेचर आयो हाम्रो, हामीलाई कहीँबाट पनि हामीले जग्गा हाम्रो हामी क्यापिटलमा माग्यौँ, हामी एकदम खुसी थियौँ हामी क्यापिटलमा, हामीले क्यापिटलमा जग्गा पाउँदै गर्दा चाहिँ हामी खुसी थियौँ। किन खुसी थियौँ, हामी पनि मजाले गरेर खान्छौँ यहाँनिर हुन्छ भन्ने हामीलाई एउटा थियो, इच्छा थियो। त्यहाँ हामीले 2-3 महिना हामीले त्यहाँ दोकान चलाउँदै गर्दाखेरि हामीले दिनमा 4वटा 5वटा 6वटा साल बेचेर पनि हामी खुसी थियौँ। तर पछाडि के भयो भने यसको आयो है, यसको आयो हेर्नु है, यसको अनि को हो, मधेसी भैयाहरू आएको छैन त्यहाँनिर, हाम्रै दाजुभाइले गर्दैछ। उहाँले भन्नुभयो ठिकै छ तपाईँहरूलाई अप्ठ्यारो भयो, हामी यसको हटाइदिन्छु भनेर भन्नुभयो। हामीले के भन्यौँ, होइन होइन सर नगरिदिनुहोस्, उहाँहरू पनि त हाम्रै दाजुभाइ हो भनेर हामीले त्यो सोचमा राख्यौँ। हामीले त्यो सोच राखेर चाहिँ हामीले त्यहाँ बस्यौँ।
त्यो हुँदा चाहिँ
त्यहाँ बस्दै जाँदाखेरि चाहिँ के भयो भने यसकोले चाहिँ हामीलाई टोटली बन्द गरिदियो। हाम्रो बिजनेस एकदमै यति साह्रो टोटली, यति साह्रो एउटा पनि बिक्री गर्नु हामीलाई, हामी 10 बजीसम्म बस्दाखेरि पनि हाम्रो बिक्री पनि हुनु छोड्यो।
ठप भयो, एउटा पनि हुँदैन।
सुन्नुहोस्,
हो, त्यो कन्डिसन चाहिँ हाम्रो पनि भएको नि त, त्यो चाहिँ हाम्रो पनि त्यस्तै कन्डिसन
त्यहाँदेखिको चाहिँ उयो भयो होइन। यो चाहिँ अब यहाँ सुन्नु है, एउटा सर
सुन्नुहोस्, मेरो
भयो। हामीले सुन्यो तपाईँको सुन्नुहोस् अब लु,
अब सुन्नुहोस्, अब यहाँ सिचुएसन के भयो, अब तपाईँको पनि त्यहाँ एक्सपो लगायो, त्यहाँ बिजनेस खायो भन्नुभयो होइन, बिजनेस गयो। अब तपाईँहरूले नेहरू रोडमा लगाउँदा उहाँहरूको पनि बिजनेस गयो भन्यो।
हाम्रो बिजनेस खान्छ त्यहाँ चाहिँ प्रब्लमै हो।
अब सबैको तपाईँको के छ भने इन्टर रिलेटेड छ बिजनेस, बुझ्नुभयो। त्यही कारणले मैले हिजो पनि भने कन्सोलिडेटेड मार्केट चाहिँ हामीलाई चाहिएको त्यो कारणले, जुन चाहिँ हामीले त्यो बनाउँदैछ त्यो चाहिँ कन्सोलिडेटेड मार्केट, सबैजना एउटै ठाउँमा बस्छ, तपाईँको बिजनेस जसले ट्यालेन्ट छ उसले सेल गर्छ होइन। अब त्यही उद्देश्यमा त यहाँ पनि हामीले कन्सोलिडेटेड मार्केटको सानो स्ट्रक्चर बनाएर तपाईँहरूलाई हामीले सेटल गर्ने कुरा हो। तर अब यहाँनिर तपाईँहरूको जग्गाको इस्युज भयो होइन। अब हेर्नुहोस् है, कोही पनि मैले कसैलाई यहाँनिर बायसनेस दिएको छैन, कसैलाई मैले चेपेको कुरा पनि होइन, कसैलाई। अब जो मान्छेले अगाडि खुट्टा हाल्यो त्यो मान्छेले मेरो भन्छ, हेर्नुहोस् है। अब त्यो मेरो भन्नेलाई खुट्टा निकाल भन्नु पनि गाह्रो छ, होइन। तपाईँहरूले बुझ्छ, तपाईँहरू बुझेको मान्छे हो, तर त अलिकति उयो हुन्छ यहाँ सिचुएसन होइन। मलाई पर्सनली लागेको चाहिँ अब एज मेरो लेभलमा चाहिँ अब यहाँदेखिको उपरान्तको सल्युसन चाहिँ मलाई लाग्दाखेरि चाहिँ अब हेर्नुहोस्, तपाईँहरूलाई पनि चाहिएको चाहिँ फ्रन्ट फेसिङै हो होइन, तपाईँहरूलाई ब्याक जानु चाहिन्न। अन्त मैले देख्दैछु जग्गा एउटा यहाँनिर कहाँनिर तपाईँहरू बस्नु सक्नुहुन्छ र म स्ट्रक्चर पनि लगाइदिनु सक्ने रहेछ भन्दा चाहिँ यो जग्गाहरू, यो अगाडिको, बुझ्नुभयो, यो अगाडिको जग्गाहरू, यो जग्गाहरू छ।
यो एरिया यस्तो
अब यो अगाडिको जग्गातिर तपाईँहरूलाई मिल्छ भने तपाईँहरू अलिअलि जग्गा यहाँनिर अढाई अढाई फुटको जग्गा गरेर तपाईँहरूलाई म भनिदिन्छु।
गाडीको लाउँदा भइहाल्छ,
अब बाँकी अब तपाईँहरूलाई यो गरेर तपाईँहरू यहाँ बस्नुभयो भने अब यो एउटा सल्युसन छ। अब एडमेन्ट भएर मलाई यही अगाडिपट्टि 15वटा देऊ यही पऱ्यो भने अब म यसमा सल्युसन चाहिँ म त्यति देखिनँ।
हुँदैन, उपयोगै छैन, किनभने सबै आगै आगो भएर चाहिँ हुँदैन।
होइन सर, यसो गरौँ न सर, हाम्रो पहिला दोकानको साइज हेर्नु कि
पहिले एकजनालाई अरे फुट्छ, तपाईँलाई म देखाइदिन्छु। त्यहाँनिर चाहिँ कति है पेमा खोल्दैन, आउँछ।
पेमाको दोकान खोलेर देखाइदिनु न सरलाई।
होइन सर, यसो
पेमाको दोकान खोलेर देखाइदिनु।
होइन,
दोकान हेर्छु भनेको
दोकान खोलिदिनु के, यो चाहिँ दोकान कहाँ लाउनु पर्ने एउटा सल्युसन।
दोकान हेर्छु भनेको हामीले दोकान हाम्रो ठिकै छ, तिमीहरूले भन्नु लाग्यो, हामी हाम्रो जग्गा जान्छौँ।
तिमीहरूले चाहिँ पहिला निकै कोर्टको सरलाई चाहिँ तिमीहरूले के भनेको भन्दा
नेहरू रोड चाहिँ पहिला पनि नन भेन्डिङ जोनै हो, उहाँबाट यहाँ धक्कै हो, बिमल गुरुङले टोटली खाली पारेको र पछि यिनीहरू क्यालकाटादेखि डल्लै गएको र यिनीहरू यो
हामी अरे तपाईँ आउनुहोस् न, हेर्नुहोस्, आउनुहोस्।
उयो गरेको, आर्ग्यु गरेको, त्यही भएर
सर यसो गर्नु न, भन्दा है हामी क्यापिटलमा पनि बस्दैनौँ है, यहाँ पनि बस्दैनौँ। हामीलाई जुन चाहिँ मदन तामाङको जुन चाहिँ स्ट्याचु बनाइदिएको छ है, त्यो साइडमा बरु किन त्यो त भेन्डिङ जोनै हो नि त सर, बरु त्यहाँ मिलाइदिनुहोस् हामी नन भेन्डिङ होइन।
त्यहाँनिर स्ट्यान्ड छ नि।
होइन, स्ट्यान्डमा तपाईँले अलिकति भए पनि बताइदिनुहोस्। हामी 30 जना हो, बेलुका 6 बजीदेखिको बस्छौँ नि त।
तिमीहरू 30 जना चाहिँ के छ स्पेसल? यो दे त्यो दे हामी 30 जना ठिकै छ, हामी 30 जना स्पेसलै हौ। हामी 30 जनाले गर्दा सबैजना नेहरू रोड किन आएको अहिले? तपाईँको जग्गामा मात्र नेहरू रोड हामी नेहरू रोड लडेर आएको, हामीलाई त सब 10 महिना भयो
भयो
हामी पनि आउँछौँ नेहरू रोडमा।
सरहरूको इज्जत छ त अन्त यहाँनिर?
हामी पनि आउँछौँ नेहरू रोडमा।
सरको इज्जत छैन।
त्यो मागिँदैन त छवनी।
इज्जत लाभ।
नेहरू रोड हुँदैन, यहाँ सुनिराख्नुहोस्। नेहरू रोड हुँदैन,
होइन,
अब ज्यादा नगर, ज्यादा नबोल। अब नेहरू रोडमा लगाएको छ भने उठाइदिन्छु म, भन्दैछु अब। अब त्यो ज्यादा अब ज्यादा बोल्यो। अब अर्को कुरा सुन, अर्को कुरा सुन। म मिलाइदिन्छु, बात गर्नु।
प्रायोरिटी 3 जनाको मात्रै यहाँनिर।
हुन्छ।
दादा हामी
हामी यहाँ बस्दैन।
नेहरू रोड हुँदैन, नेहरू रोड हुँदैन, नेहरू रोड हुँदैन। नेहरू रोड चाहिँ अब हामी दिँदैनौँ। र उहाँ बस्नुभयो भने यहाँ बस्दा हुन्छ, नभए चाहिँ नेहरू रोड चाहिँ हुँदैन। ल त्यति नै। पब्लिकको प्लिज पब्लिकलाई दिनु।